दर्शकवृन्द नमस्कार। ग्यालेक्सी खबरको आजको यो विशेष संवादमा हामी खास गरेर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउँदैछ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउँदै गर्दा यदाकदा ढिला भयो कि भन्ने टिप्पणीहरू पनि बाहिर छन्। जनतामाझ ढिलो भएको हो कि भन्ने टिप्पणी छ। यो विषयमा र खास गरेर गगन थापाको राजीनामाको विषयलाई केन्द्रित गरेर हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्दैछौँ। आज हाम्रो साथमा हुनुहुन्छ श्रीभद्र पण्डितसँग हामी कुराकानी गर्दैछौँ। खास गरी उहाँ चाहिँ राजनैतिक विश्लेषक हुनुहुन्छ र राजनैतिक विषयहरूलाई गहिरो रूपमा विश्लेषण पनि गर्नुहुन्छ। आजका हाम्रा तिता मिठा प्रश्नहरूको सामना गर्नको लागि स्टुडियोमा हुनुहुन्छ। सर्वप्रथम त स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन गर्दैछ, तयारी गर्दैछ। 13 गते बालेन्द्र शाहले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दैछन्। के भन्नुहुन्छ सुरुमा त?
होइन, अब विशेष गरी अब यो इलेक्सन कमिसनले तपाईँको जुन एउटा प्रमाणपत्र, समानुपातिको मत र अरू खालका कुराहरू, तपाईँको जुन एउटा तयारीका कुराहरू पनि थियो होइन। अब त्यो सम्पूर्ण कुराहरू निर्वाचनको प्रतिफल चाहिँ परिणाम आइसके पछाडि अब विशेष गरी यो संसदीय दलको नेता चयनकै विषयमा कतिपय राष्ट्रिय स्वतन्त्र पार्टीको जुन विधान र त्यस पछाडि गएर तपाईँको चाहिँ जुन एउटा संसदीय दलको नेता विशेष गरी पार्टीको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ नेताभन्दा पनि संसदबाट आफ्नो चाहिँ दलको नेता नै प्रधानमन्त्री हुने खालको जुन एउटा सिस्टम भयो हुनाले त्यो विषयमा कतिपय कुराहरू, प्राविधिक कुराहरू, ऐन नियमका कुराहरू त्यसलाई चाहिँ एउटा मिलान गर्ने कुराहरूमै तपाईँको केही कुराहरू चाहिँ लम्बिएको होला जस्तो लाग्छ मलाई। एउटा पार्ट त हो। अर्को पार्ट भनेको अब विशेष गरी अब सरकारको यो हामी कहाँ चाहिँ विशेष गरी अब संसद भवनको पनि अलिकति यो समस्या त्यसले पनि हो, हेर्नुहोस् होइन। अब त्यसले गर्दाखेरि पनि प्राविधिक कुराहरू कहाँ राखेर सांसदहरूलाई तपाईँको व्यवस्थापन गर्ने, शपथ खुवाउने, ती प्राविधिक कुराहरूले पनि हो होइन। अब यी कुराहरूले नै गर्दाखेरि अलिकति चाहिँ लम्बेतान भयो होला। र उहाँहरूको एउटा कुरा पार्टीगत रूपबाट विशेष गरी अब त्यसलाई चाहिँ नि उहाँहरूले एउटा अभिमुखीकरण कार्यक्रम पनि गर्नुभयो लगतै। अब त्यस पछाडि गएर बालेन शाहको अलिकति प्राविधिक रूपबाट सरकार चाहिँ गठनका निमित्त केही विज्ञहरूसँग एउटा राय सल्लाह परामर्शका कुराहरूले पनि केही लम्बिएको हो कि भन्ने खालको कुरा हो। जहाँसम्म लाग्छ अब यो 13-14 गते भने त तपाईँको त्यो खासै त्यसले त्यति ठुलो चाहिँ तपाईँको प्रभाव पारिहाल्ने त्यस्तो चाहिँ हुँदैन। तर जनतामा चाहिँ के भन्दा छिटोभन्दा छिटो सरकार गठन भएर एउटा एक्सन ओरिएन्टेड भएर सरकार चाहिँ आफ्नो भूमिकातर्फ एउटा कार्यान्वयनको पाटोमा सरकार जाओस् भन्ने चाहिँ जनताको चाहनाको पाटोले चाहिँ त्यो त्यस्तो देखिन्छ होइन। अब अरू विशेष गरी अब तपाईँको अरू राजनीतिक पार्टीहरूलाई जो जुन निर्वाचनमा तपाईँको पराजय भोगिसके पछाडि तिनीहरू निर्वाचन पार्टीहरूलाई पनि आफ्नो पार्टीको समीक्षा, तपाईँको चाहिँ एउटा पुनर्मूल्याङ्कन, आत्मसमीक्षा र एउटा तपाईँको पार्टी के कति कारणले चाहिँ तपाईँको चाहिँ एउटा पराजयको अवस्थामा भयो भनेर आत्मसमीक्षा र विभिन्न रूपले चाहिँ केन्द्रीय समितिका बैठकहरू पनि तपाईँको चाहिँ जारी छन् होइन। अब त्यसले गर्दा विशेष गरी तपाईँले भनेको कुरा चाहिँ यो हामी कहाँ संसद भवनकै एउटा समस्या भयो, एउटा नम्बर 1। नम्बर 2 चाहिँ प्राविधिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन संसदीय दलको नेता बालेन शाहलाई त उनीहरूले चाहिँ के गरे भन्दाखेरि एउटा नेताको रूपमा चाहिँ प्रधानमन्त्रीको उम्मेदवारको रूपमा रहे। अब त्यसमा नियम कानुनकै कुरा मैले तपाईँलाई भने त्यो विषयकै कुराले खासले गर्दाखेरि सरकार केही समय चाहिँ 5-7 दिन लम्बिन लागेको जस्तो देखिएको हो।
अब बालेन शाहले प्रधानमन्त्रीको शपथ गर्ने भन्ने चाहिँ छ होइन?
हजुर।
रास्वपाले चाहिँ आफ्नो मन्त्रीहरू छान्दाखेरि, अब प्रधानमन्त्रीले मन्त्रीहरू छान्दाखेरि रास्वपाको चाहिँ विधानमै उल्लेख छ कि विज्ञहरूलाई मात्रै मन्त्री बनाउने। अब अहिले चाहिँ रास्वपाले के गर्छ त? अब प्रधानमन्त्री बालेन्द्र शाहले विज्ञहरूलाई खोजेर, विज्ञहरूलाई राखेर मन्त्रीमण्डल विस्तार गर्छन् कि सांसदहरूलाई नै मन्त्री बनाउँछन्?
त्यो खालको प्रयोग चाहिँ हामीकोमा छैन, हेर्नुहोस् होइन। अब हामीकोमा विशेष गरी हामीकोमा प्रयोग चाहिँ विशेष गरी भन्नुहुन्छ भन्नाले हामी कहाँ संसदीय तपाईँको प्रणाली नै हो। संसदीय प्रणालीमा हाउस अफ कमन्स अथवा प्रतिनिधि सभामा निर्वाचनका माध्यमबाट चुनिएका जनप्रतिनिधिहरू नै तपाईँको चाहिँ ऐन कानुन बनाउने र तपाईँको सरकारमा जाने त्यो दुइटै भूमिकामा तपाईँको हामी कहाँ चाहिँ के देखिन्छ भन्नुला भने एउटा प्रतिनिधि सभा हाउस अफ कमन्सकै तपाईँको जनप्रतिनिधिहरू देखिन्छ होइन। अब अहिले चाहिँ विशेष गरी त्यो खालको कुरा चाहिँ आएको छ हल्ला है। अब हल्ला हो कि कति रूपमा उनले त्यसलाई कार्यान्वयन गर्छन् होइन, त्यो त हेर्न बाँकी होला। तर मलाई जहाँसम्म लाग्छ यही भित्रबाट संसद हाउस अफ कमन्समै अहिले निर्वाचित सांसदहरू भित्रबाटै त्यहीँ भित्रबाट विज्ञताका आधारमा तपाईँको मन्त्रीमण्डल चाहिँ छनौट गर्छन् जस्तो लाग्छ मलाई सांसदहरूबाटै। त्यस्तो मलाई चाहिँ अरू व्यक्तिहरू बाहिरबाट चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ स्वतन्त्र निष्पक्ष र विभिन्न तपाईँको चाहिँ एक्सपर्टहरूबाट चाहिँ सरकारमा समावेश गरेर तपाईँको सांसदहरूले चाहिँ आफ्नो भूमिका क्रियाशील गर्ने ऐन नियमका कुराहरूमा गयो भने चाहिँ हेर्नुहोस् है, त्यसले कतिपय कुराहरू चाहिँ विकास निर्माणका कुराहरू चाहिँ तपाईँको एउटा योजना आयोग र सरकारको तपाईँको चाहिँ जुन एउटा मन्त्री एक्सपर्टहरू त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने फास्ट ट्र्याकमा चाहिँ तपाईँको सर्भिसहरू जान्छ हेर्नुहोस् है। त्यसले एउटा माइक्रो लेभलमा हामीले कहाँ कहाँ कुन कुन पाटोमा चाहिँ विज्ञताहरूको त्यसको चाहिँ तपाईँको चाहिँ एउटा जुन हिजो अभाव भएर हामी कहाँ यो खालको परिस्थिति भयो नि, अब विज्ञहरू नै आइसके पछाडि माइक्रो लेभलमा ती सरकारको कुन कुन लेभललाई कसरी चाहिँ तपाईँको एउटा विश्लेषण गरेर ती सूक्ष्म तपाईँको चाहिँ आधारहरूलाई हेरेर चाहे सिँचाइमा होस्, चाहे तपाईँको चाहिँ शिक्षामा होस्, चाहे तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ सडकमा होस्, चाहे पूर्वाधारका अरू क्षेत्रमा होस्, स्वास्थ्यमा होस्, यावत रूपले ती सबै कुराहरूको माइक्रो लेभलमा खोजेर त्यसका कमी कमजोरीहरूलाई हटाउन चाहिँ तपाईँको सहजीकरण चाहिँ हुन्छ हेर्नुहोस् है। अब त्यो हामी कहाँ प्रयोग चाहिँ छैन होइन, त्यो गरेदेखि चाहिँ तपाईँको बालेन शाहले अत्यन्त राम्रो हो हेर्नुहोस् होइन, किनभने कानुन र संविधान
अहिले कतिको सम्भव छ बालेनले त्यो गर्न?
त्यो चाहिँ मलाई यस्तो लाग्छ, मलाई अब त्यो केही अब उनलाई व्यक्तिगत रूपले मलाई अलिकति के भन्दाखेरि स्वतन्त्र निष्पक्ष तरिकाबाट मलाई सरकार एउटा सांसदले चाहिँ एउटा मलाई चाहिँ एउटा हस्तक्षेप नगरोस्, इन्टरभेन्सन नगरोस् र म अलि स्वतन्त्र निष्पक्ष तरिकाबाट केही विज्ञहरू पनि ल्याउँछु भनेर एक किसिमले रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी स्वयं पार्टीभित्रै बसेर एउटा खालको विज्ञता उनले डिमान्ड गर्न सक्छन्। त्यसमा दुई थरी मान्छेहरू नै त्यो भित्र हुन सक्छन्। एक थरी मान्छेहरू सांसदकै विज्ञता, संसदमै जितेर आएका ती विज्ञहरूबाट, एक थरी बालेन शाहले नै केही तपाईँको 5-7 जना मान्छेहरू एक्सपर्टहरूबाट लिएर सरकार जान पनि सक्छ हेर्नुहोस्। त्यो दुइटै पार्टमा चाहिँ हुनसक्छ होइन। अब त्यसले गर्दाखेरि के लाग्छ भन्नुला भने अब अघि मैले तपाईँलाई भने जस्तो हामी कहाँ त तपाईँको त्यस्तो खालको प्रयोग होइन हेर्नुहोस्, बल्ल अब सुरुवात चाहिँ हो होइन। ठिक छ, अब त्यसलाई कार्यान्वयनको पाटोमा लिएर गएर मैले अघि तपाईँलाई भने जस्तै माइक्रो लेभलमा नेपाल चाहिँ के कति कारणले कमजोरीहरू भयो, हाम्रो विकास निर्माणका कुराहरूमा ऐन संशोधनका कुराहरू के छन्, त्यसलाई कसरी फास्ट ट्र्याकबाट तपाईँको विज्ञ मात्रै ल्याएर भएन नि त, त्यसका ऐन नियमका कुराहरूलाई कति कुन रूपबाट त्यसलाई चाहिँ कार्यान्वयनको पाटोमा के कति कमजोरीको कारणले गर्दा भएन भन्नुहोस् न। एउटै रुख काट्नलाई तपाईँको 2 वर्ष लाग्ने हेर्नुहोस्, कुरा बुझ्नु भएन। ऐन खरिद नियमका कुराहरूमा तपाईँको कतिपय तपाईँको प्राविधिक कुराहरू भए, निजामती ऐनकै कुराहरू संशोधनका कुराहरूमा कतिपय प्राविधिक कमजोरीहरू देखिए हेर्नुहोस् होइन। लामो समयसम्म तपाईँको पूर्व तपाईँको चाहिँ सरकारहरूले पनि तपाईँको प्रयास गरे हुन् संसदमा हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि ती खालका कुराहरू तपाईँको धेरै एउटा समस्याहरू देखिया छन् हेर्नुहोस् होइन। त्यो समस्यालाई अहिलेको सांसद दुई तिहाई हाराहारीको जनमत पनि छ, यसले देखेका कमी कमजोरीहरूलाई ऐन नियमका कुराहरू संविधान संशोधनका कुरालाई करेक्सन गरेर लाने, एक्सपर्टहरूलाई एउटा मन्त्रीमण्डलमा समावेश गरेर यही संसदभित्रकै विज्ञहरूलाई पनि लिएर गएर फास्ट ट्र्याकमा जान चाहिँ सकिन्छ हेर्नुहोस् है। त्यसले एउटा कुरा 20-30 वर्षको जुन एउटा हामी कहाँमा विभिन्न अन्तर्राष्ट्रिय देशहरूले जुन ढङ्गबाट इकोनोमिक डेभलपमेन्ट गरे होइन, आर्थिक विकास गरे, हरेक खालको क्षेत्रहरूमा उनीहरूले चाहिँ जुन एउटा उनीहरूले चाहिँ एउटा विकास निर्माणका कुराहरूमा जुन एउटा परिवर्तन गरे, त्यो परिवर्तनमा हामी पनि त्यो पाटोमा जान्छौँ विज्ञहरू राखेर र ती संसदमा देखिएका कतिपय ऐन नियमका कुराहरूलाई करेक्सन गरेर हामीलाई पनि त्यसले चाहिँ रोकावट हुँदैन। त्यसलाई हामीले कार्यान्वयन गर्दै गयौँ भने, संशोधन गर्दै गयौँ भने, नीति नियमहरू बन्यो भने भोलि आगामी दिनमा पनि सजिलो हुन्छ र अहिले पनि सरकारलाई द्रुत गतिमा फास्ट ट्र्याकमा तपाईँको काम गर्न सजिलो हुन्छ भन्ने आधारले चाहिँ हो हेर्नुहोस् होइन। त्यो गऱ्यो भने चाहिँ नेपालको कन्टेस्टमा हामीले नयाँ खालको एउटा विज्ञहरूको पनि एउटा चाहिँ सम्भावना भयो र भोलि आगामी दिनमा निर्वाचनमा जाँदा पनि एउटा कस्तो देखिन्छ भने गलत खालको एउटा राजनीतिक ट्रेन्ड, एउटा कल्चर, पैसा स्रोत साधन निर्वाचनमा खर्च गर्ने त्यो कुरामा चाहिँ अहिलेको निर्वाचनबाट कमी देखिया छ हेर्नुहोस्। र भविष्यमा त्यसले पनि तपाईँको ऐन नियम बनाउने कुरामा चाहिँ तपाईँको सांसदहरूको भूमिका हो। त्यसले गर्दा विकास निर्माणका कुराहरू र अन्य खालका कुराहरू एक्सपर्टहरूको चाहिँ विज्ञताका आधारमा चाहिँ तपाईँको योजनाहरू बनाउने, त्यसलाई कार्यान्वयन गर्ने भन्ने खालको कुरा चाहिँ हो भन्ने खालको कुरा बुझियो भने कमसेकम एउटा सिस्टम चाहिँ नेपालभित्र चाहिँ बन्छ है। त्यसले चाहिँ एउटा सांसदको मर्यादा, सांसदको भूमिका र एक विज्ञहरूको तपाईँको मर्यादा र विज्ञहरूको भूमिका र कार्यान्वयनको पाटोमा कसको कुन ठाउँमा तपाईँको कुन खालको अवस्था हो र कसलाई कुन ठाउँमा प्रयोग गर्ने र को कुन ठाउँमा तपाईँको आउने भन्ने खालको कुरा चाहिँ स्वाभाविक रूपबाट आम राजनीतिक प्रति मान्छेहरूको जुन एउटा भिड लागेको छ नि, त्यो भिड चाहिँ तपाईँको एउटा ट्र्याकभित्र जान्छ हेर्नुहोस् है। त्यसले गर्दा यो मान्छे यो तपाईँको सांसदको भूमिकामा जाने हो, यो मान्छेले विज्ञताको भूमिकामा आफ्नो भूमिकाको काम गर्ने हो भन्ने रूपले जाँदाखेरि त गलत मान्छेहरू राजनीतिमा, गलत मान्छेहरू विज्ञतामा आउँदैनन् हेर्नुहोस्। त्यसले गर्दा मन्त्रीमण्डल र तपाईँको चाहिँ सांसदहरू पनि तपाईँको अत्यन्त एउटा के भन्दाखेरि जाने बुझेका विज्ञताका आधारका मान्छेहरू नै तपाईँको त्यो भित्र प्रवेश गर्ने अवस्था चाहिँ सिर्जना हुन्छ। यो त अत्यन्त तपाईँको राम्रो कुरा हो, प्रयोग गर्दा हुन्छ, कुनै पनि त्यसले चाहिँ अप्ठ्यारो पार्ने स्थिति हुँदैन। जहाँसम्म लाग्छ बालेन शाहलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यसमा चाहिँ 5-7 जना एक्सपर्टहरू लिएर तपाईँको सरकारमा जाँदाखेरि उनलाई सजिलो हुने कुरामा सहयोग नै गर्ला जस्तो लाग्छ मलाई चाहिँ, हेर्नुहोस् होइन, त्यो कुरा हो।
खास गरी अब रास्वपाका सांसदहरूलाई प्रशिक्षणका क्रममा सभापति रवि लामिछानेले भाषणको क्रममा भनेका छन्, प्रशिक्षणको क्रममा भनेका छन्, यदि हामीहरूले जनताको इच्छा आकांक्षा अनुसार निकास दिने हिसाबले हामीले काम गर्न सकेनौँ भने अन्य दलहरूलाई त धेरै वर्ष टिकाए जनताले, तर हामीलाई त एक महिना पनि टिकाउन दिँदैनन् है भनेर आफ्ना सांसदहरूलाई चाहिँ भनेका छन्। अब यो रविले एक महिना पनि टिक्न दिँदैनन् भन्नुको रहस्य के होला? यो यसमा तपाईँको धारणा के छ?
अनि यस्तो छ, स्वाभाविक तपाईँको त्यो कुरा अब उनीले एकदम हेर्नुहोस् है, अब उनले हटली नै एउटा नेपालको जुन तपाईँको भाद्र 23-24 गते पछाडिको जुन एउटा जेनजी मुभमेन्टको जुन एउटा भावना हो, त्योभन्दा अगाडि नै दुर्घटना हुन्छ दुर्घटना हुन्छ भनेर पटक पटक गरेर बारम्बार तपाईँको राजनीतिक दलहरूलाई विभिन्न क्षेत्रका मान्छेहरूले भने, हामीले पनि भन्यौँ, तपाईँहरूले पनि अन्तर्क्रिया र विभिन्न कार्यक्रमहरू चाहिँ तपाईँको चलाउनु भयो होइन। त्यो भित्रमा विशेष गरी काङ्ग्रेस र एमालेका तपाईँको राजनीतिक नेतृत्व, विशेष गरी सरकारको दुई तिहाई हाराहारीको जन्म थियो, बारम्बार त्यो खालको कुरा भनेको हो। हेर्नुहोस् है, ढिलो भयो ढिलो भयो, नेतृत्व पुस्तान्तरण हस्तान्तरण पनि तपाईँहरूको पार्टीभित्र पनि भएन, सरकारले पनि त्यस्तो खालको तपाईँको चाहिँ एउटा सुशासनको पाटोमा, सरकारले फास्ट ट्र्याक इकोनोमिक डेभलपमेन्टको पाटोमा, इन्भेस्टमेन्टको पाटोमा, इम्प्लोइमेन्टको पाटोमा पलायन भए मान्छे एकदम फ्रस्ट्रेसन ज्यादै बढ्यो है, ल है करेक्सन हुनु भनेर भनेको यो खालको कुरा विशेष गरी रवि लामिछानेले नेपालको कानुनी सुशासनको पाटोमा व्यक्तिगत रूपले उनलाई पनि कतिपय रूपमा उनी जुन एउटा सहकारीकै इस्युमा, अन्य सम्पत्ति सुदृढीकरणको इस्युमा उनलाई पनि मुद्दा लाग्यो। उनले ती खालका कुराहरूमा देशभरि विभिन्न रूपबाट विभिन्न खालका एउटा चाहिँ तपाईँको उनले पनि त्यो अवस्था पनि उनले झेल्नु पर्यो।
झेलिरहनु पर्यो।
त्यसमा कतिपय कानुनी कुराहरू, कतिपय प्राविधिक कुराहरू, कतिपय कर्मचारी ब्युरोक्रेसी मेकानिजमका पाटाहरूमा उनले कतिपय अप्ठ्यारा कुराहरू पनि देखे होला त्यसमा होइन। त्यसले गर्दा उनलाई एउटा व्यक्तिगत रूपले जनताको ठुलो खालको एउटा फ्रस्ट्रेसन छ। त्यो फ्रस्ट्रेसनले यस्तो खालको जुन एउटा ठुलो मुलुकमा चाहिँ तपाईँको के भन्दाखेरि भनौँ न, यत्रो तपाईँको 80-82 वर्षका तपाईँको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि त्यो घटना भयो परिवारमाथि होइन, सारा तपाईँको राजनीतिक नेतृत्वहरूको घर तपाईँको भयो, सारा सुप्रिम कोर्टदेखि सिंहदरबारभित्र अथवा राष्ट्रपति भवनै तपाईँको आग लागि यस्ता खालका संसद भवन सबै यस्तो खालको परिस्थिति निर्माण भयो। यत्र बच्चाहरूको चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न बच्चाहरूले चाहिँ शहादत प्राप्त गरे। यी सबै घटना चाहिँ एउटा मानवीय दृष्टिकोणले, सामाजिक दृष्टिकोणले र नेपालको एउटा तपाईँको राजनैतिक दृष्टिकोणले कतिन्जेलसम्म हामी अस्थिरतातर्फ उन्मुख हुने त हामी के हो त हाम्रो मेन कारण? यसले गर्दा हामीलाई पनि छुट हुँदैन है। यो त एउटा 36 वर्षसम्म राजनीतिक दलहरूले आज गर्छन्, भोलि गर्छन्, पर्सि गर्छन् भनेर भन्दा भन्दा यो खालको फ्रस्ट्रेसन क्रिएट भयो भने त हामी त कुनै एउटा के भन्दाखेरि एउटा विचार, एउटा सिद्धान्त, आदर्श नि फ्रस्ट्रेसनको जन्म त हो भन्ने कुरा पनि उनले बुझ्यो होला, हेर्नुहोस् होइन। यसमा छोटै समयमा उनले चाहिँ एउटा के भन्दाखेरि पार्टीको न विचार न सिद्धान्त न आदर्श होला, उनीहरूले भोलि त्यो ढङ्गबाट पार्टीको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा विचार छ, आदर्श छ, प्रजातान्त्रिक सोच होला, विचार होला भनेर उनले भन्लान्। तर के भने उनले भनेको कुरा चाहिँ स्वाभाविक हो। एक महिना दुई महिना पनि तपाईँको के भन्दाखेरि चाहिँ यदि जनताको पक्षमा सुशासनको पाटोमा सरकार चाहिँ उयो हामीले भन्छौँ नि, सूर्य उदाउने बित्तिकै आजको बिहानबाट जब तपाईँको दिन तपाईँको झल्किन्छ नि, हो त्यस्तै जस्तो सरकारको एक दुई महिनाको भूमिकाबाटै तपाईँको त्यो खालको कुरा देखिन्छ। त्यो भावनाले उनले आफ्ना सांसदहरूलाई अभिमुखी कार्यक्रमहरूमा एउटा तपाईँको सरकार यसरी यो ढङ्गबाट गठन हुँदैछ, यसरी बार्गेनिङका कुराहरू, यसरी तपाईँको चाहिँ गुटका कुराहरू, उपगुटका कुराहरू, यावत कुराहरूमा एउटा खालको जनतासँग जोडेर सुशासनको पाटोमा एउटा चाहिँ तपाईँको उनले चाहिँ आवाज, एउटा सन्देश चाहिँ उनले दिया हुन् है। त्यो सन्देश चाहिँ भनेको यी अघि हामीले जेनजी मुभमेन्टकै तपाईँको सन्देशको हामीले कुरा गरे अब हेर्नुहोस् है, त्यसमा छुट चाहिँ हुनेवाला छैन हेर्नुहोस्। किनभने पुराना राजनीतिक दलहरूको निर्वाचन मार्फत यस्तो अवस्था भयो हेर्नुहोस्, दुईटै हाराहारीको जनमत त्यो आयो हेर्नुहोस् उनीहरूको हो। यो अप्रत्याशित तपाईँको जनमतको जुन एउटा प्रतिफल हो, त्यो जनमतको प्रतिफलले पनि तपाईँको चाहिँ हामीलाई चाहिँ बाँकी राख्दैनन् है। हामी एक दुई महिना पछाडि चाहिँ हामीले सरकारको सङ्केत चाहिँ एउटा चाहिँ तपाईँको कार्यान्वयनको पाटोमा सकारात्मक भएन भने भन्ने खालको कुरा चाहिँ स्वाभाविक हो हेर्नुहोस् त्यो है।
रास्वपा सांसद राजु पाण्डेले एउटा भिडियोमा भनेका छन् होइन, यदि हामीले चुनाव नजितेको भए त बालेनजीले त पिट्नुहुन्थ्यो होला नि भनेको एउटा सामाजिक सञ्जालमा भनेको भिडियो भाइरल भइरहेको छ, सायद यहाँले पनि देख्नुभयो होला। निर्वाचित सांसदले यतिको अभिव्यक्ति दिनु कतिको
है राम्रो सुन्नुहोस्, म राजु पाण्डे अर्को को पाण्डे होइन, म व्यक्तिगत रूपले यो कोही गइनँ होइन। विशेष गरी अहिलेको जन्म चाहिँ म तपाईँलाई ठ्याक्कै कुरा के भनिदिन्छु भन्नुलाई, राष्ट्रिय स्वतन्त्र पार्टी रविले जुन ढङ्गबाट पार्टी गठन गरे उनका पछाडि धेरै खालको क्वेसनहरू रेज थिए हेर्नुहोस् होइन। धेरै मान्छे मैले चाहिँ तपाईँको सुन्नुहोस्, को मान्छे कर्मचारीबाट, को मान्छे तपाईँको चाहिँ कर्मचारीबाट राजनीतिमा प्रवेश गर्यो, को मान्छे तपाईँको व्यवसायीबाट राजनीतिमा प्रवेश गर्यो, को मान्छे पुलिसको सेवाबाट राजनीतिमा प्रवेश गर्यो, को तपाईँको विभिन्न रूपबाट एउटा चाहिँ तपाईँको के भन्दा सोसल एक्टिभेट अथवा पोलिटिकल एक्टिभेटबाट राजनीतिमा प्रवेश गर्यो, त्योतिर हामी गएनौँ हेर्नुहोस्। अहिले यो जनमत चाहिँ तपाईँको के हो भन्नुलाई विशेष गरी एउटा सेन्टि म तपाईँलाई आएँ, सुन्नु न, म तपाईँको त्यही बाटोमा आएँ।
होइन, जनमतको
विशेष गरी के हो भने सबभन्दा पहिलो कुरा हेर्नु, जनमत दुई तिहाई हाराहारीको जनमत छ, त्यसले गर्दा प्रत्येक सांसद तपाईँको जिम्मेवार हुन तपाईँको जरुरी छ। यो सेन्टिमेन्ट चाहिँ तपाईँको विशेष गरी बालेन र तपाईँको रविकै सेन्टिमेन्ट हो हेर्नुहोस्। र अर्को एउटा सेन्टिमेन्ट चाहिँ तपाईँको के हो भन्नुलाई भने विशेष गरी तपाईँको चाहिँ ओलीको चरित्रको कारणले गर्दा र विशेष गरी 36 वर्षसम्म जुन एउटा राजनीतिक पार्टीहरू जुन एउटा सत्तामा लामो समयसम्म भए त्यसको फ्रस्ट्रेसनको तपाईँको जन्म हो। अघि तपाईँले मैले पनि समीक्षा गरेँ हेर्नुहोस् होइन, जनतामा ठुलो खालको तपाईँको एउटा अवस्था थियो हेर्नुहोस् है। जनताले छिटो तपाईँको आर्थिक वृद्धि चाहेको थियो, जनताले रोजगार चाहेको थियो, जनताले सुशासन चाहेको थियो, ती सबै कुराहरू र फास्ट इकोनोमिक डेभलपमेन्ट पुरा गर्न, पूर्वाधारहरू पुरा गर्न नसकेको कारणले गर्दा अहिले त प्रत्येक मान्छेसँग सुन्नुहोस्, एउटा मनाङको मान्छेसँग मोबाइल छ हेर्नुहोस् है, आज इन्टरनेटबाट ऊ कनेक्ट भएको छ। आज चाहिँ तपाईँको के भन्दा इलामको मान्छे जोडिएको छ, सोलुको मान्छे जोडिएको छ, तराईको मान्छे जोडिएको छ। आज उसले संसारको बारेमा हेर्नुहोस् है, ऊ अस्ट्रेलिया पुगेको छ, अमेरिका पुगेको छ, जापान पुगेको छ, गल्फ कन्ट्रीहरू पुगेको छ। उसले नपुगेको मान्छेले पनि हिन्दुस्तान देखेको छ कि हेर्नुहोस् मोबाइलले, कुरा बुझ्नुभयो न, चाइना देखेको छ। त्यसले गर्दा उसले road connectivity, train connectivity, economic तपाईँको एउटा बिजनेस कनेक्टिभिटी, एउटा तपाईँको के भन्दाखेरि इम्प्लोइमेन्ट, त्यस पछाडि इन्भेस्टमेन्ट, सबै पाटोहरू आज चाहिँ के हो भन्नुलाई भने एउटा मोबाइलबाट एउटा जनताहरूले प्रत्येक कुरा देखिरहेका छन्। त्यसले गर्दा जनताको दृष्टिकोणमा यस्तो खालको कुरा भएको छ कि हामी किन के कारणले हामी पछि परेको हो, के हो भन्दा ती सबै कुरा कता उन्मुख हुन्छ भन्नुलाई विशेष गरी राजनीतिक दलतर्फ तपाईँको उन्मुख हुन्छ कि हो। त्यसले गर्दा सुन्नुहोस् है, व्यक्तिगत रूपले अब एउटा जिम्मेवार सांसदहरूले सुन्नुहोस् है, अब को पाण्डेले के भने को पाण्डे आफ्नो भूमिका, आफ्नो जिम्मेवारी, आफ्नो मर्यादा के हो हेर्नुहोस् है। हिजो ती मर्यादाहरू, ती भूमिकाहरू कार्यान्वयन नगरेकै कारणले यो खालको अवस्था सिर्जना भयो हो नि त। त्यसै गर्दा अब चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् है, जसरी तपाईँको के भन्दाखेरि यदि यो तपाईँको दुई तिहाई हाराहारीको जनमतलाई यदि तपाईँको जोगमा, यदि तपाईँको सस्तो लोकप्रियतावादका रूपमा यसलाई प्रयोग गरियो भने यो सरकार पनि त्यति लामो चाहिँ तपाईँको जाँदैन। हेर्नु, जनतामा ठुलो खालको तपाईँको एउटा के हो भन्नाले आशा छ, त्यो आशा तपाईँको ठुलो फ्रस्ट्रेसनमा तपाईँको परिणत हुन्छ है। त्यसले गर्दा जिम्मेवार हुन चाहिँ तपाईँको के हो भन्नुलाई भने प्रत्येक सांसदहरू जिम्मेवार हुन जरुरी छ। अब अहिलेको दुनियाँ भने तपाईँ हामीले यत्रो कुरा गऱ्यौँ हेर्नुहोस् है, त्यसले गर्दा एउटा साइन्स एन्ड टेक्नोलोजी, एउटा मिडिया कम्युनिकेसनमा सबै मान्छे कनेक्ट भएको छ कि को कहाँ के छ, कसले के बोलिरहेछ, को कतिको जिम्मेवार छ हेर्नुहोस् है, भोलि उसको भूमिका कस्तो हुन्छ। त्यसले गर्दा प्रत्येक सांसद नै तपाईँको जिम्मेवार हुन जरुरी छ कि हामी जिम्मेवार नभएको हुनाले, हामीले इमान्दारिता नैतिकता पुरा नगरेको हुनाले मुलुक यो अवस्थामा पुगेको हो नि त, होइन? भनौँ न, ओलीले आफ्नै चरित्रमा तपाईँको चाहिँ के भन्दा आरोप प्रत्यारोप नगरेको भए त्यत्रो पार्टी तपाईँको सुदृढीकरण भयो, हस्तान्तरण पुस्तान्तरण भयो र बारम्बार गगन थापाले भने हेर्नुहोस् त, हस्तान्तरण पुस्तान्तरण भयो, सारा तपाईँको नयाँ काङ्ग्रेसको रूपमा तपाईँको आउँदाखेरि पनि त्यो सबै सन्देश त छोटो समयमा जनताबाट पुग्न सकेन नि त, होइन?
जसरी अहिले रास्वपाभित्र रवि समूह बालेन समूह भनेर अहिलेदेखि नै चर्चा हुन थालिसक्यो, जहाँसम्म कि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले नै फुटको सङ्घारमा पुगेको हो कि जस्तो लागिरहेछ, किनभने रवि पक्ष र बालेन पक्ष भन्दै गर्दा यो खास के हो?
हजुर। अनि यस्तो छ सुन्नुहोस्, अब त्यसरी मलाई चाहिँ हेर्नुहोस् है, यो जनमतको चाहिँ एउटा फ्याक्टर चाहिँ तपाईँको के हो भन्नलाई भने अब अघि तपाईँले मैले पनि कुरा गरेँ हेर्नुहोस्, अब यसमा एउटा विभिन्न राजनीतिक दलका मान्छेहरू टिकट नपाएर पनि त्यतातिर गए, त्यतातिर सांसद भइहाले हेर्नुहोस् होइन। अब कोही व्यापारीहरू, कोही तपाईँको प्रहरी सेवाका, कोही आर्मीका, कोही तपाईँको चाहिँ व्यापारीहरू, विभिन्न रूपका मान्छेहरू, सामाजिक क्षेत्रका मान्छेहरू, अभियन्ताहरू त्योतिर गएका छन् हेर्नु छोटो समयमा है। छोटो समयमा उनीहरूले पनि ठ्याक्कै अब एउटा पार्टीको विचार, आदर्श, सिद्धान्त भनेर त्यसलाई एउटा ट्र्याकमा लिएर गएर सिस्टमबाट त्यो कार्यान्वयन गरे भए हुन्थ्यो। हतारमा उनीहरूले पनि निर्णय गरे। त्यो निर्णय गर्दाखेरि जनतामा चाहिँ ठुलो खालको फ्रस्ट्रेसन थियो। जनताले अरू कुरा भन्दा पनि विशेष गरी पुराना राजनीतिक दलहरू करेक्सन नभएको कारणले, पुराना राजनीतिक दलमा तिनै नेतृत्व भएको कारणले भन्ने चाहिँ तपाईँको आधारहरू चाहिँ जनताले त्यो गरेर फ्रस्ट्रेसनको मत हालेको हेर्नुहोस्। कुनै एउटा सङ्गठन गरेर, कुनै एउटा भूमिकाका कारणले, कुनै एउटा सिटामल बाँडेर, कुनै एउटा तपाईँ सिटामल दिएर, कुनै एउटा सामूहिक खोला बाढी आउँदा खोला वारीबाट पारी तारेर सामाजिक योगदान गरेर राजनीतिक योगदान गरेको कोही मान्छे पनि छैनन् हेर्नुहोस् है। त्यसले गर्दा अब यो फ्रस्ट्रेसनको जनमत हो हेर्नुहोस् है। फ्रस्ट्रेसनको जनमतलाई यदि उनीहरूले पनि तपाईँको ग्रुप समूहमा विभाजन गरेर यो यसको समूह, यो उसको समूह, यो यसको उसको भन्यो भने यो पनि तपाईँको 6 महिनाभन्दा बढी जाँदैन। त्यसले गर्दा जिम्मेवार हुन चाहिँ तपाईँको जरुरी छ हेर्नुहोस् है, बालेन अथवा तपाईँको रवि जो भए पनि हेर्नुहोस् है। त्यसले गर्दा अहिले पनि उहाँहरूमा एउटा राजनीतिक सामाजिक योगदान केही नभएको कारणले पनि एउटा फ्रस्ट्रेसनको जन्म त आयो होइन। अब बालेन त एउटा महानगरपालिकाको मेयर थिए, 3 वर्ष कार्यकाल चलाए र रवि लामिछाने एउटा चाहिँ के भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा पार्टी खोले, मिडियाको माध्यममा थिए हिजो, त्यहाँबाट आए, त्यत्रो मुद्दा मामिला झेले, फेरि निर्वाचन लडे, त्यो विभिन्न खालका कुराहरू छन् कि यसले गर्दा हिजो 30-36 वर्षदेखि विभिन्न राजनीतिक दलहरूको फुटुट फुट गुट उपगुट संसद विघटन यावत कुराहरू प्रयोगमा छन् कि हामीकोमा हेर्नुहोस्, कुरा बुझ्नु भएन। आज माओवादी नै तपाईँको के भन्दा 10 टुक्रा भएर गइसकेको छ हेर्नुहोस् है। काङ्ग्रेसै हिजो विभाजन भयो, फेरि भयो होइन, नेकपा भएको छ। एमाले नै तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ माधव नेपाल झलनाथहरू पार्टी छोडेर हिँडे। सत्ताको रूपमा चाहिँ दुईटै हाराहारीको जन्म चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ ओलीले संसद दुधुपटक विघटन गरे होइन, शेरबहादुर देउवाले तपाईँको संसद विघटनको तपाईँको प्रयासहरू गरे, विभिन्न खालका कुराहरू भए, राजा आउने जाने विभिन्न खालका प्रयोगहरू त भयो नि त हामी कहाँ संसदीय फोहोरी खेलहरूमा सांसदका किनबेच कुराहरू भए। यी सबै प्रयोगबाट यो सबै कुरा हेर्नुहोस् है जनताले होइन, युथ सेन्टिमेन्टले है, त्यसले गर्दा यो सबै बालेन रविले पनि क्लियरली बुझाएको छन्। हेर्नुहोस्, उनीहरूले विज्ञता ल्याउने भनेको कुरा के हो भन्ला भने राजनीतिक रूपले, कानुनी रूपले, सामाजिक रूपले होइन, अथवा तपाईँको चाहिँ विभिन्न रूपले हो, कसरी तपाईँको व्यवस्थापन गर्ने त। हिजो हामी एउटा अप्ठ्यारो परिस्थितिमा थियौँ, यस्ता खालका परिस्थितिहरू मुलुकभित्र निर्माण भए, जसले गर्दाखेरि मुलुकले जुन रूपमा आर्थिक विकास गर्नुपर्ने हो, दिगो विकास गर्नुपर्ने त्यो गर्न सकेन होइन। यी खालकै सत्ताको एउटा सत्ता म्युजिकल चेयर चाहिँ तपाईँको सत्तामा केही सेलेक्टेड मान्छेहरू घुम्ने हो। त्यसले गर्दा हामी त्यो दिशातर्फ उन्मुख भएर जाने कि सत्ताको तपाईँको उसमै जाने कि म प्रधानमन्त्री त हुने, म हुने, अथवा मेरो ग्रुपको मान्छे मन्त्री बनाउने, मेरो ग्रुपको मान्छे अर्थमन्त्री, गृहमन्त्री, यावत कुराहरूमा समस्यामा तपाईँको र गुट उपगुट र तपाईँको फ्र्याक्सनतर्फ गयो भने जुन अब्जेक्टिभ हो जनताको, जुन सेन्टिमेन्ट हो, जनताले जुन आधारले तपाईँको चाहिँ जनमत चाहिँ तपाईँको हालेको हो, त्यो माथि ठुलो चाहिँ तपाईँको के हुन्छ भन्ला भने कुटाघात हुन्छ। हेर्नुहोस्, त्योतर्फ जानु चाहिँ हुँदैन। हेर्नुहोस् है, हाम्रो पनि एउटा विश्लेषणको पातमा तपाईँले बोलाउनु भयो, हामीले बोल्दाखेरि कमसेकम उहाँहरूले पनि यो जनमतलाई चाहिँ एउटा आम नागरिक को एउटा जनमत यो ढङ्गको नागरिकले फास्ट ट्र्याकबाट सुशासन खोजेको छ, नागरिकले चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ सर्भिस डेलिभरी खोजेको छ, नागरिकले अन्तर्राष्ट्रिय स्तरकै विकास निर्माण खोजेको छ, नागरिक आज चाहिँ विदेश जान चाहँदैन, यहीँ तपाईँको कृषि उपार्जन गर्न चाहन्छ, यहीँ तपाईँको उद्योग धन्दा खोल्न चाहन्छ, यहीँ तपाईँको चाहिँ एउटा चाहिँ के भन्दाखेरि चाहिँ पर्यटन क्षेत्रमा लगानी गर्न चाहन्छ, यहीँ नै तपाईँको नागरिकले चाहिँ तपाईँको बाटोघाटो ट्रेनको तपाईँको इमेजिन गर्छ, बाहिरी पर्यटकहरू नेपालभित्र आओस् र हामी पनि तपाईँको रोजीरोटीको एउटा खालको व्यवस्थापन गर्न सक्छौँ। नागरिकको खोजाइ चाहिँ तपाईँको त्यो हेर्नुहोस्, त्यो पाटोमा तपाईँको चाहिँ त्यो पाटोमा यदि यो तपाईँको जनमतले पनि बालेन र रवि भनेर तपाईँको फ्र्याक्सनमा गयो भने हेर्नुहोस् है, यो पनि ठुलो तपाईँको दुर्घटनातर्फ जान्छ। त्यसले गर्दा सचेत हुन चाहिँ आवश्यक छ। हेर्नुहोस्, हामी हाम्रो पाटोबाट हामीले भन्ने त्यही कुरा हो।
जसरी अहिले पनि रवि बालेन भनेर जसरी विश्लेषण हुन्छ, जसरी रास्वपा नभनेर रवि बालेन भनिन्छ, यसको फुट, यसको शब्द चरित्र कहाँसम्म पुग्छ र अब चाहिँ अबको विषयमा चाहिँ रास्वपा कस्तो अवस्था आयो भने, रास्वपा अब कस्तो अवस्था आयो भने फुटको सङ्घारमा पुग्छ?
यस्तो छ। अब सुन्नुहोस्, अब विशेष गरी तपाईँले भनेको कुरा दुईवटा पाटो हो। हेर्नुहोस्, एउटा पाटो चाहिँ तपाईँको के हो भन्दाखेरि रवि लामिछानेले विशेष गरी पार्टी उनले बनाए, उनका पछाडि क्वेसनहरू रेज भए हेर्नुहोस् होइन। अब सम्पत्ति सुदृढीकरण विभिन्न सहकारीको इस्युहरूमा त्यस्तै गर्दा केही समय उनले दुःख पाए। त्यस पछाडि जनताको एउटा खालको यो भाद्र 23-24 पछाडिको जुन एउटा जेनजी मुभमेन्ट पछाडि जुन ढङ्गबाट सरकारको जुन एउटा स्ट्रक्चर मेकानिजम मुलुकमा जुन एउटा क्रिएट भयो होइन, बालेन शाहले नै तपाईँको रिकमेन्ड गरे संसद विघटन, यावत कुराहरू त आयो नि त होइन। उनले भनेर संसद विघटन गरे पछाडि मात्रै तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ संसद विघटन भए मात्रै सरकार बन्छ, सुशीला कार्की यावत कुराहरू त आयो नि त। आर्मीको हेडक्वार्टर भएका राष्ट्रपति अथवा तपाईँको पूर्व शीर्ष दलहरूले राजनीतिक दलका नेताहरूको बिचको एउटा खालको कुराहरू पनि आयो हेर्नुहोस् बाहिर होइन। त्यसै गर्दा त्यो सरकारको बिचमा बालेन शाहको भूमिका र भाद्र 23 लगतै 24 को घटनामा विभिन्न खालका तपाईँको घटना भई बालेन शाह मुछिएको भन्ने खालको कुराहरू आयो, उनलाई पनि त्यो सम्बन्धित तपाईँको आयोगले पछाडि चाहिँ उनीमाथि पनि बयान लियो। हेर्नु, यो सबै कुराबाट हामीले के कुरा देख्छौँ भने आम नेपाली जनताको एउटा इन्ट्रेस्ट चाहिँ विशेष गरी पुराना राजनीतिक दल हेर्नुहोस् है, विशेष गरी पुराना राजनीतिक दलहरूको चरित्र, पुराना राजनीतिक दलहरूको जुन एउटा परिस्थिति निर्माण भयो हो होइन, उनीहरूले सत्ताको जुन एउटा ताबेदारी, सत्तामा रहेर जुन पैसाका कुराहरू देखि, घरमा आग लागेका कुराहरूदेखि बिना हैसियतका मान्छेहरूले तपाईँको चाहिँ 3वटा 4वटा घर बनाउने विभिन्न स्रोत साधनका कुराहरू आए हेर्नु, त्यो सबै जनतामा विभिन्न रूपले छरपष्ट भयो कि हेर्नुहोस् होइन। एउटा त्यो नागरिक अभियन्ताकै रूपमा दुर्गा प्रसाईले विभिन्न खालका कुराहरू सोसियल मिडियाका माध्यमबाट विभिन्न तपाईँको चाहिँ के भन्दाखेरि उनले पनि तपाईँको चाहिँ प्रस्तुत गर्थे। हेर्नुहोस्, कहिले राजाको कुरा भन्दै छ, कहिले के भन्दा देशमा एकदम के तपाईँ हेर्नु धमिलो त्यो पानीमा माछा मार्ने प्रयासहरू चाहिँ तपाईँको धेरै मान्छेले गरे त्यो बिचमा हेर्नुहोस् है। त्यसले गर्दा सहीतर्फ तपाईँको मुलुकलाई कसरी लैजाने हो, कसरी जिम्मेवार हुने हो भन्ने खालको कुरामा विशेष गरी राजनीतिक दलहरू हेर्नुहोस् है, विशेष गरी त्यहाँ त कस्तो थियो भने दलहरूमा, पुराना दलहरूमा तपाईँको माओवादी, एमाले र काङ्ग्रेसको महाधिवेशनहरू नहुने र त्यसपछि नेतृत्व हस्तान्तरण पुस्तान्तरण नहुने हेर्नुहोस् है। अनि त्यसपछि तिनै मान्छे सत्तामा को म्युजिकल चेयरमा घुमिरहने, त्यहाँबाट नयाँ तपाईँको नेतृत्व आउन नपाउने, नपाए पछाडि त कसरी तपाईँको मुलुक र जनताप्रति समर्पित भएर हामी यो ढङ्गबाट जानुपर्छ, यस्तो खालको विद्रोहलाई हामीले चाहिँ रोक्नुपर्छ है, ल है देशमा यस्तो हुँदैछ भन्ने खालको परिस्थिति त आएको थियो हेर्नुहोस्। त्यही दलभित्रकै तपाईँको नेताहरूले भनेका थिए त। भन्नुहोस् न, तपाईँलाई इक्जाम्पल दिन्छु, गगन थापाले आफ्नो छोरी स्कुलबाट चाहिँ के भन्दाखेरि घरमा आउँदाखेरि बाबा तपाईँहरूलाई त सबै चाहिँ आम नेपाली नागरिकहरूले तपाईँहरूलाई चोर भन्छन्, तपाईँहरूलाई डाका भन्छन्, तपाईँहरूप्रति त यस्तो खालको व्यवहार भन्छन्, हेर्नुहोस् त राजनीति गर्ने मान्छेहरूप्रति त यस्तो घृणाको व्यवहार गर्छन् भनेर गगन थापाका छोरीले भनेको कुरा गगन थापाले मिडियामा भने नि त, त्यो कुरा भनेनन्। भनेदेखि गगन थापाले त बारम्बार त्यो खालको कुराहरू हामी राजनीतिक कर्मीहरूलाई कोही कसैका कारणले कसैले गलत तपाईँको चाहिँ मुलुकमा अवस्था सिर्जना गरेको कारणले गर्दा केही सेलेक्टेड मान्छेले मात्रै मुलुकको सत्ता चलाएको हुनाले गर्दा हामीप्रति ठुलो एउटा फ्रस्ट्रेसन छ है। हामी त एउटा देश जनताको निमित्त समर्पित भएर एउटा लोकतान्त्रिक गणतान्त्रिक आन्दोलनमा लागेको, हामी नै मुलुकलाई एउटा खालको चाहिँ तपाईँको नेतृत्व हस्तान्तरण पुस्तान्तरण भएर मुलुकको निमित्त एउटा लड्न तयार भएको, मुलुक बनाउनको निमित्त तयार भएको भनेर बारम्बार भन्दा भन्दा त्यो खालको दुर्घटनाहरू त भयो त हो। त्यसले गर्दा अहिले तपाईँले भनेको कुरा चाहिँ कस्तो हुन्छ भन्नुला भने हेर्नुहोस् है, अब यो यसलाई चाहिँ अहिलेको संसदको गरिमा, संसदको मर्यादा, नागरिकको जनमतलाई हामीले बचाउन सकेनौँ भने हेर्नुहोस् है, बचाउन सकेनौँ भने दुर्भाग्यपूर्ण अवस्था बालेन र रविप्रति पनि हुन्छ। हेर्नुहोस् है, एउटा क्रेज चाहिँ बालेनको हेर्नुहोस् होइन, त्यो बालेनको क्रेजलाई नै तपाईँको रविले बुझेर उनले प्रधानमन्त्रीको क्यान्डिडेट चाहिँ उनलाई अफर गरेका हुन् र त्यसैमै तपाईँको विशेष गरी हामीले तराईका जिल्लाहरूमा पनि हेरौँ, सुदूरपश्चिमका जिल्लाहरूमा हेरौँ हेर्नुहोस् होइन, पहाडी जिल्लाहरूमा पनि बालेन जहाँ जान्छन् त्यहाँ एउटा खालको जनमत चाहिँ तपाईँको क्रिएट भएको हो विशेष गरी होइन। त्यो जनमतलाई चाहिँ तपाईँको के हो भन्दाखेरि रविले यो जनमत मेरो हो र बालेनले यो जनमत मेरो हो भनेर त्यसलाई हानथाप गर्ने, त्यसलाई चाहिँ तपाईँको सत्तामा लिएर गएर प्रधानमन्त्रीमा अथवा मन्त्रीमा आफ्ना भागभन्डाहरू खोज्दै जाने हो भने नागरिक सुशासन र जनताको अपेक्षामाथि चाहिँ कुठाराघात हुन्छ। त्यो गर्नु चाहिँ तपाईँको दुर्भाग्यपूर्ण अवस्था हुन्छ हेर्नुहोस् है। त्यो दुवैको समन्वयको आधारले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको यो जनमत आएको, विशेष गरी त तपाईँको राजनीतिक दलको तपाईँको फ्रस्ट्रेसनको जनमत हो यो होइन, यो पनि एउटा बाढी हो हेर्नुहोस् होइन, यो आउँछ जान्छ। त्यसले गर्दा उहाँहरू चाहिँ इमान्दारीपूर्वक यो जनमतलाई बचाउने हो भने चाहिँ सही अर्थमा के हो भन्दा जनताको सेन्टिमेन्ट चाहिँ फ्रस्ट्रेसन एकातिर हो भने एकातिर हामीले पनि मुलुक बनाउनको निमित्त यो मुलुकको चाहिँ तपाईँको चाहिँ एउटा भारी हामीलाई पनि बोकाउनको निमित्त नागरिकहरूले तयार भएर हामीलाई जन्म दिएको भन्ने खालको कुरा चाहिँ बुझ्न तयार हुनुपर्छ उहाँहरू। हेर्नुहोस्,
अब अहिले कस्तो कुराहरू पनि बाहिर आइरहेको छ भने 2.5 वर्ष रवि लामिछाने प्रधानमन्त्री भएर चलाउने, 2.5 वर्ष बालेन शाह प्रधानमन्त्री भएर चलाउने भन्ने विषय छ। यसो हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी पनि कहीँ न कहीं फुटको सङ्घारमा पुग्ने त होइन भन्ने प्रश्नहरू पनि खडा भएका छन्। के भन्नुहुन्छ?
यस्तो छ। अब सुन्नुहोस्, यसलाई कस्तो हो भन्नुला भने एउटा अब उहाँहरूले चाहिँ जस्तो विज्ञहरू राखेर संविधान संशोधनका कतिपय कुराहरू हाउस अफ कमन्सबाट, संसदबाट यसलाई चाहिँ तपाईँको कार्यान्वयनको पाटोमा जुन जुन अप्ठ्यारा परिस्थितिहरू छन् ती अप्ठ्यारा परिस्थितिलाई हटाउँदै जाने, क्याबिनेटले तपाईँको आफ्ना विज्ञताको आधारमा मन्त्रीमण्डलले पनि सही ढङ्गबाट ब्युरोक्रेसीलाई, कर्मचारी मेकानिजमलाई, त्यस पछाडि तपाईँको स्थानीय निकाय, प्रदेश र सङ्घ एउटा समन्वयकारी भूमिकाका आधारले दीर्घकालीन योजनाका प्रोजेक्टहरू जस्तो विशेष गरी भनौँ न रोड कनेक्टिभिटीका कुराहरू, हाइड्रो पावरका कुराहरू, इन्भेस्टमेन्टका पाटाहरूमा होइन ठुला योजनाहरूलाई छिटोभन्दा छिटो कन्ट्र्याक्टरहरूसँग एउटा समन्वयकारी भूमिका निर्वाह गरेर जाने हो भने हेर्नुहोस् है, प्रधानमन्त्री 2.5 वर्ष 2 वर्ष दुवैजना भए पनि केही पनि फरक परेन।
ठुला योजना
हेर्नुहोस्, त्यो सिस्टमले काम गर्ने कुरा हो होइन। अब होइन भने त प्रधानमन्त्री भागभन्डा तपाईँको 2.5 वर्ष 2 वर्ष गर्ने, काम पनि केही पनि नगर्ने, अनि तपाईँको बिचमा चाहिँ फ्र्याक्सनको कुरा आयो भने त त्यसले त तपाईँको के भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी समाप्तिको अवस्थामा हो। हेर्नुहोस्, त्यसले
त्यसो हो भने रास्वपा समाप्त हुन्छ, फुट मात्रै होइन समाप्त।
समाप्त हुन्छ, समाप्त हुन्छ, समाप्त नै हुन्छ। त्यो त हामीले देख्यौँ नि त, अहिले देखेनौँ भन्नुहोस् त, जनमतबाट आयो नि त त्यो कुरा। जनताले त दुई तिहाई हाराहारीको जनमत कसैले कल्पना गरेको थियो भन्नुहोस् त? थिएन नि त। यो त अनएक्सपेक्टेड रिजल्ट हो यो। न स्वयं तपाईँको रास्वपाले तपाईँको बुझाएको थियो, न आम तपाईँको काङ्ग्रेस एमालेका कार्यकर्ता, न त नेपालको इन्टेलिजेन्सले यो खालको रिपोर्ट बुझाएको थियो, बुझाएको थिएन नि त कसैले पनि। हेर्नुहोस् त, यो त अनएक्सपेक्टेड तपाईँको रिजल्ट आयो नि त। जनताको एउटा सेन्टिमेन्ट, फ्रस्ट्रेसनको एउटा बिन्दु यो लेभलमा रहेछ भन्ने खालको कुरा त देखियो त हो। यसले गर्दा के हो भने सकारात्मक तरिकाबाट काम गर्दै गयो भने हेर्नुहोस् है, प्रधानमन्त्री पद पनि केही पनि होइन, नागरिकको सबभन्दा ठुलो कुरा हेर्नुहोस्। पहिलो कुरा देशले परिवर्तन गर्नु पर्यो कि हेर्नुहोस्, व्यक्तिले परिवर्तन गरेर भएन कि हेर्नुहोस्। त्यसले गर्दा अहिलेसम्म हामी कहाँ के हो भने व्यक्तिले परिवर्तन गर्यो, देशले परिवर्तन गर्न गरेन, नागरिकको पाटोमा परिवर्तन भएन हेर्नुहोस्, व्यक्तिको पाटोमा परिवर्तन भयो कि प्रधानमन्त्रीहरू धेरै बने त हेर्नुहोस् त, तर नागरिकको पाटोमा परिवर्तन भएन। देशले परिवर्तन गर्नु पर्यो, प्रति व्यक्ति आम्दानीमा वृद्धि हुनु पर्यो, तपाईँको देशको अर्थतन्त्र, तपाईँको देशको राष्ट्रिय आम्दानी वृद्धि हुनु पर्यो, देशमा एउटा खालको ऐन नियम सिस्टमले तपाईँको चाहिँ के भन्दाखेरि ट्र्याक लिनु पर्यो नि त होइन, एउटा सिस्टमभित्र सबै मान्छे बाँधिनु पर्यो, अनि पो तपाईँको त्यो अनुसार हुन्छ। त्यसले गर्दा प्रधानमन्त्री भन्दा मुलुक र जनता ठुलो हो भन्ने रूपमा तपाईँको विशेष गरी सोचेर काम गरियो भने होइन तपाईँको के हुन्छ भन्दाखेरि साँच्ची नै देशले चाहिँ तपाईँको कोल्टो फेर्छ हेर्नुहोस् होइन। देशले छिटोभन्दा छिटो 5-10 वर्षमै एउटा खालको तपाईँको चाहिँ देशले एउटा स्ट्रक्चर, एउटा मेकानिजम, एउटा नयाँ खालको चाहिँ ट्र्याकमा देश जान्छ हेर्नुहोस् होइन। अब होइन भने त जो प्रधानमन्त्री भए पनि, जुन दल आए पनि, के आए पनि तपाईँको त्यसमा खासै तपाईँको त्यसले परिवर्तन हुँदैन हेर्नु। जनतामा अझ ठुलो वितृष्णा हुन्छ, अझ मान्छे पलायन हुन्छन्, अझ तपाईँको हामी कहाँ चाहिँ माइग्रेसनको फ्लो चाहिँ तपाईँको बढ्दै जान्छ होइन। देशका सम्पूर्ण तपाईँको एजुकेसन इन्स्टिट्युसनहरूमा विद्यार्थी बस्ने वातावरणहरू हुँदैनन् हेर्नुहोस् होइन। त्यसले मुलुक चाहिँ अत्यन्त ठुलो तपाईँको भयावह अवस्थामा जान्छ। यो तपाईँको दुई तिहारहरूको जनमत पनि तपाईँको फेल भयो भने हेर्नुहोस् है, ठुलो खालको तपाईँको फ्रस्ट्रेसन चाहिँ नेपालभित्र हुन्छ हेर्नुहोस्। यसको बारेमा त तपाईँहरूले पनि एउटा अन्तर्क्रिया चलाउँदा हुन्छ हेर्नुहोस् होइन। अब हामीले अहिले नेपालका सबै तपाईँको पहाडी बस्तीहरू तपाईँको खाली भएको देखाएको छौँ हेर्नुहोस्। अहिले जो मान्छेलाई सोद्धाखेरि पनि एउटा आशाको किरण यो 5-6 महिना हेरौँ, देशमा 5-6 महिनाको परिस्थिति पनि सुदृढ भएन भने यो देशमा किन बस्ने भन्ने खालको परिस्थिति सबै मान्छेमा तपाईँको एउटा वैदेशिक रोजगारी अथवा तपाईँको अहिलेका युवाहरू जेनजीहरूमा विदेश चाहिँ तपाईँको अब्रोड स्टडीमा जाने एउटा ट्रेन्ड छ नि, त्यो चाहिँ तपाईँको बढ्दो छ क्या हेर्नुहोस् है। त्यसलाई कसरी हुन्छ घटाउनु पर्यो, त्यसलाई कसरी हुन्छ देशमै युनिभर्सिटीको एजुकेसन सिस्टमलाई चेन्ज गराउनु पर्यो होइन। त्यसमा तपाईँको सरकारले युनिभर्सिटीको तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ जुन युनिभर्सिटीहरू छ त्यसलाई त्यो अनुसारको बजेट दिने, त्यो अनुसारको नयाँ सिलेबसहरूमा चेन्ज गराउने, यो गर्नुहोस् भने इन्टरनेसनल युनिभर्सिटी चाहिँ त्यो गराउनु पर्यो। शिक्षा नभइकन तपाईँको कुनै पनि कुराहरू चाहिँ तपाईँको हुँदैन क्या हेर्नुहोस्। त्यसले गर्दा युनिभर्सिटी एजुकेसन सँगसँगै तपाईँको त्यहाँका एक्सपर्टहरूबाट तपाईँको सरकारले चाहिँ सही ढङ्गबाट तपाईँको एउटा अगाडि लग्यो भने र हाम्रो कुन कुन पाटोमा हामीले कमजोरीहरू चाहिँ हिजोदेखि भएको हो, किन हामी कहाँ एउटा आर्थिक रूपले चाहिँ हामीले चाहिँ रूपान्तरण परिवर्तन गर्न के कारणले सकेनौँ भन्ने खालको कुराहरू सबै त्यहीँबाट निस्किन्छ कि हेर्नुहोस्।
हुन्छ, हामी कुराकानीको अन्ततिर छौँ। अलिकति पुराना राजनीतिक दलहरूको कुरा गरौँ। खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमा त अहमता देखिएको नै छ। उहाँले त पार्टीको अध्यक्ष पदबाट पनि राजीनामा गर्ने माग चाहिँ आएको थियो, तर राजीनामा गरेनन्। तर नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको राजीनामा माग भयो। राजीनामा माग हुने बित्तिकै उहाँले शेखर कोइरालासँगको सहमतिमा राजीनामा बुझाए पनि, तर यदाकदा राजीनामा अहिलेसम्म पनि स्वीकृति भएको अवस्था छैन। तथापि अब काङ्ग्रेसको सभापतिमा गगन थापा नै रहने भन्ने पार्टीको निष्कर्ष पनि छ। र अब यो विषयलाई चाहिँ गगन थापाको राजीनामाको विषयलाई लिएर जनताहरूले कस्तो आभास गरिरहेका छन् भने हात्तीको देखाउने दाँत अलगै, चपाउने दाँत अलगै। र गगन थापाले यत्तिकै बाहिर देखाउनलाई मात्रै राजीनामा बुझाएको हो भन्ने आरोप खेपिरहनु परेको छ। के भन्नुहुन्छ अन्तमा छोटोमा?
होइन, गगन थापामा त्यो तपाईँको पद प्राप्तिको ठुलो लोभ लालच त्यस्तो खालको कुरा छैन हेर्नुहोस्। मैले गगन थापालाई चिनेको तपाईँको 30 वर्षदेखि भइसक्यो हेर्नुहोस्, विद्यार्थी कालदेखि नै मैले गगन थापालाई चिन्छु होइन। अब त्यसले गर्दा गगन थापाले छिटो तपाईँको एउटा राजनीतिक रूपबाट फड्को मारे ऊ गरे भन्ने खालको कुराहरूमा नेपाली काङ्ग्रेस एउटा परम्परावादी, विशेष गरी तपाईँको नेपालका राजनीतिक दलहरू जुन एउटा परम्परावादी सोच र विचारमा तपाईँको लामो समय पनि हुर्के हेर्नु, उनीहरूले आफ्नो नेतृत्व हस्तान्तरण पुस्तान्तरण र आफ्नो विचारमा पनि तपाईँको रूपान्तरण गरेर त्यसलाई कसरी परिमार्जित गरेर अगाडि लानुपर्छ भन्ने कुराहरू तपाईँको सोचेनन् हेर्नुहोस्। त्यसलाई विगतदेखि नै तपाईँको गगन थापा अथवा विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरूले, देवराज चालिसीहरूले होइन, गोविन्द भट्टराई, गुरुराज घिमिरेहरूले बारम्बार ती खालका कुराहरू तपाईँको भनेका हुन् होइन। हामीले परिमार्जित गरेर विचार सिद्धान्त आदर्शलाई लैजानुपर्छ, समयानुकूल बनाउनुपर्छ भनेर बारम्बार भनेका हो। र पार्टीको तपाईँको हाई कमान्डले विशेष गरी नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भए पनि प्रजातान्त्रिक पार्टीभित्र धेरै लामो समयदेखि तपाईँको चाहिँ विशेष गरी शेरबहादुर देउवाको जुन एउटा उनको चाहिँ जुन एउटा ग्रुप र जुन एउटा समूहले काङ्ग्रेसको एउटा पार्टीको महामन्त्री एउटा सेन्ट्रल कमिटीका मान्छेहरूलाई हेर्ने दृष्टिकोण हेर्नुहोस् है। हिजो बीपी कोइरालाले पनि उहाँहरूलाई हेर्नु, बीपी कोइरालाले शेरबहादुर देउवा रामचन्द्र पौडेलहरूलाई त्यो दृष्टिकोणले हेर्नु भएन, गिरिजा ओली पनि हेर्नु भएन, किसनजीले पनि हेर्नु भएन होइन। तर उहाँहरूले चाहिँ तपाईँको विश्वप्रकाश शर्मा, तपाईँको गगन थापा, त्यस पछाडि आएर चाहिँ के भन्दा प्रदीप पौडेलहरूलाई हेर्ने दृष्टिकोण एउटा केटाको रूपमा गयो कि हेर्नुहोस्। र उहाँहरूले विधि प्रक्रिया नीति नियमहरू पनि केही पनि नमान्ने हेर्नुहोस्। मुलुकको अवस्था कतातिर उन्मुख हुँदैछ, देश कस्तो खालको अवस्थामा हुँदैछ, प्रजातन्त्र र डेमोक्रेसीमाथि कुन रूपबाट प्रहार हुँदैछ, हामी कुन कुन पाटोमा चुक्यौँ भनेर कहिले पनि उहाँहरूले समीक्षा, एउटा आत्मसमीक्षा पनि गर्नु भएन, पुनर्मूल्याङ्कन त्यो बिचमा त्यो खालको बहसहरू पनि भएन क्या हेर्नुहोस्। त्यो लेभलका नेताहरूमा खालि सत्तामा र आफ्नो अनुकूलका मान्छेहरूलाई, आफ्नो नजिकका मान्छेहरूलाई मात्रै तपाईँको पावरमा लैजाने, तर विभिन्न खालका कुराहरू त्यो बिचमा पनि आए हेर्नुहोस्। त्यतातिर पनि म गइनँ हेर्नुहोस्, गलत खाल सांसद किनबेचका कुराहरू पनि आए चुनावमा, मेयर उपमेयरका टिकटहरू किनबेचका कुराहरू आए हेर्नुहोस्। धेरै रूपमासम्म तपाईँको काङ्ग्रेसमा त्यो खालका कुराहरू, गठबन्धनका कुराहरू आए, एउटासँग गठबन्धन फेरि सरकार बनाउँदाखेरि अर्कोसँग गठबन्धन हेर्नु होइन। त्यसले गर्दा विभिन्न खालको कुराहरू आउँदा आफै सबभन्दा ठुलो दल अरू तपाईँको चाहिँ साना दलहरूलाई तपाईँको प्रधानमन्त्री आत्मसात हेर्नुहोस् त, यस्तो खालको एउटा निर्लज्ज तपाईँको अवस्था भइसकेको थियो हेर्नु। पैसा स्रोत साधनमा तपाईँको चुर्लुममा तपाईँको मुलुकको राजनीति डुबेर हेर्नुहोस् है, भ्रष्टाचारले चरम तपाईँको सीमा नागिसकेका थिए। यी सबै कुरा बारम्बार गगन थापाले भनेका होइनन्, बारम्बार शेखर कोइरालाले भने होइनन् हो।
अब तपाईँले के भन्नुहुन्छ, गगन थापाले विद्रोह गरेका हुन् कि पुस्तान्तरण गरेका हुन्?
अब म तपाईँलाई एउटा कुरा हजुर होइन, गगन थापाले विद्रोह भन्दा पनि काङ्ग्रेसको विधानलाई, काङ्ग्रेसको विधान 17(2) को धारालाई टेकेर तपाईँको चाहिँ गगन थापाहरू, विश्वप्रकाश शर्माहरू, प्रदीप पौडेलहरू, गुरु घिमिरेहरू गएको हुने हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यो विधानलाई टेकेर गएको हो कि विधानलाई नटेके त अहिले काङ्ग्रेसलाई हेर्नुहोस्, मैले अस्ति पनि एउटा अन्तर्वार्तामा भनेको थिएँ, काङ्ग्रेसलाई अहिले तपाईँको गगन थापाको नेतृत्वमा विशेष महाधिवेशन गरेर नआएको है, काङ्ग्रेसलाई टर्च लाइट बालेर खोज्नुपर्ने अवस्था हुन्थ्यो यो जनमत। काङ्ग्रेसले अहिले यो तपाईँको स्पष्ट रूपबाट हेर्नु, जे जस्तो जनमत आए पनि होइन,
तर कतिपयले त गगन थापा सभापति भएकै कारण कङ्ग्रेसमा मत खसेको होइन पनि भनिरहेका छन्।
गलत खालको कुरा सुन्नुहोस्, हामीले त्यो खालको त्योतर्फ जानु, तपाईँले ऱ्यान्डमली स्याम्पलिङ जनताबाट पुगेर गर्नुहोस् न, जनताले के भन्छन्। हामीले त एउटा विश्लेषणको पाटोमा हामी पनि जनतासँग जोडिएका हुन्छौँ नि त, जनताले भनेको कुराको आधारमा मात्रै हामीले तपाईँहरूसँग कुरा गर्ने हो नि त। हामीले ऱ्यान्डमली मेरो कुनै इन्ट्रेस्टका आधारले मैले तपाईँसँग आएर मैले कुरा गरेको होइन नि त, होइन। त्यसले गर्दा के हो भन्दाखेरि हामीले सार्वजनिक जीवनका विभिन्न क्षेत्रका मान्छेहरूसँग हामीले जोडिएका हुन्छौँ हेर्नुहोस् होइन। ती मान्छेहरूका तपाईँको एउटा भावना, ती मान्छेहरूको एउटा दुःख, ती मान्छेहरूले एउटा विभिन्न पाटोमा राज्यको चाहिँ सुशासनको पाटोमा राज्य चुकेको हुनाले, सर्भिस डेलिभरीमा आफूले पनि नपाएको हुनाले विभिन्न खालका कुराहरूबाट हामीले बुझ्ने कुरा। त्यसले गर्दा अब तपाईँ र मेरो बहस चाहिँ के हो भने, मेरो सुन्नुहोस्, म तपाईँलाई टुङ्गाइहाल्छु,
त्यसो भए तपाईँले यदि कङ्ग्रेसको सभापति गगन थापा नभएर कङ्ग्रेस सभापति शेरबहादुर देउबा नै हुन्थे भनेपछि यति पनि मत आउने थिएन।
आउँथेन। काङ्ग्रेसलाई टर्च बालेर खोज्नु पर्थ्यो नम्बर 1। नम्बर 2 चाहिँ के हो भन्नुला भने हेर्नुहोस्, अब विशेष गरी काङ्ग्रेसका शेरबहादुर देउवाको भूमिकामा रहेर होइन, म सुन्नुहोस्, अब 80-82 वर्ष भएको मान्छेलाई नेपालको लोकतान्त्रिक आन्दोलनमा ठुलो योगदान भएको, प्रजातान्त्रिक आन्दोलनमा योगदान, म अब त्यो आलोचनातर्फ म गइनँ हेर्नुहोस् होइन। जनताले सबै खालको कुरा देखाएको छन् हेर्नुहोस्, उहाँकै घरबाट त्यत्रो तपाईँको पैसाहरू बरामद हेर्नुहोस् है, त्यो एआई बनाइयो के बनाइयो, ओलीले पनि त्यसलाई चाहिँ तपाईँको विभिन्न रूपबाट व्याख्या गरे हेर्नुहोस्, ओलीको चरित्र र त्यो तपाईँको पैसाको जुन थुप्रो भएको कुराहरू छ नि जुन हेर्नुहोस् है, विभिन्न रूपबाट गगन थापामाथि आरोप लगायो भने यसले त तपाईँको काङ्ग्रेसको एउटा अस्तित्व, काङ्ग्रेसको एउटा जोग्या हो हेर्नुहोस्, गगन थापा आएर त कुरा बुझ्नु भएन। यति पनि तपाईँको चाहिँ यो पनि तपाईँको जोगिन्थेन हेर्नुहोस्, काङ्ग्रेस त पुरै रूपबाट टर्च लाइट बालेर काङ्ग्रेसलाई खोज्नुपर्ने अवस्था हुन्थ्यो। त्यसले गर्दा कमसेकम कङ्ग्रेसले संसदमा आफ्नो भूमिका जनताबाट गएर चाहिँ के भन्दाखेरि प्रतिपक्षको रूपमा काङ्ग्रेसले आफ्नो भूमिकाको रूपमा जुन पोजिसन ल्याएको छ, यो पोजिसनै तपाईँको सही छ कि यसलाई नै टेकेर भोलि काङ्ग्रेस अहिले चाहिँ गगन थापाको तपाईँले रिजाइन गरेको कुरा आउनु, गगन थापा अब यो नैतिक रूपमा हेर्नुहोस् है, नैतिकताको क्वेसन जोडिएला त्यसमा, तर नैतिकताको क्वेसन केसँग हो भन्नुला भने उनी त एक महिना दुई महिना पनि तपाईँको चाहिँ एउटा कार्य एउटा सभापति विशेष महाधिवेशन सभापतिको रूपमा पनि छैन होइन, भोलि त यसलाई नियमित महाधिवेशनमा जाने कुरा हो। त्यसै गर्दा अहिले के देखिन्छ भने गगन थापाको यो तपाईँको दिएका उनले दिएको जुन राजीनामा छ यसलाई तपाईँको अस्वीकृत गरेर छिटोभन्दा छिटो एकपल्ट आत्मसमीक्षा गरेर पुनर्मूल्याङ्कन गरेर तपाईँको ग्रासरुटमा एकपटक देशव्यापी रूपमा चाहिँ तपाईँको के भन्दाखेरि जिल्ला कमिटीहरू सबै विघटन गरिदिने हेर्नुहोस् होइन, भातृ संस्थाहरू विघटन गरिदिने र केन्द्रीय समितिबाट तपाईँको चाहिँ पुनः एउटा के भन्दाखेरि चाहिँ अनि तपाईँको चाहिँ एक्टिभ मेम्बरहरूको एउटा चुस्त दुरुस्त तपाईँको मेकानिजम बनाउने हेर्नुहोस्, जो कोहीलाई पनि तपाईँको एक्टिभ मेम्बर दिन आवश्यक छैन काङ्ग्रेसको एक्टिभ मेम्बर हुने, काङ्ग्रेसको सांसदको टिकट लिने, काङ्ग्रेसको मेयर उपमेयर लिने, गएर तपाईँको चाहिँ के भन्दाखेरि घन्टीमा गएर भोट हाल्ने देखियो नि त। अहिले त्यो खालको ट्रेन्ड देखिएन हो। यसले गर्दा के भने यसमा पनि तपाईँको ठुलो एकदम विशाल तपाईँको समय संरचना, तपाईँको क्रियाशील सदस्यको बनाउन आवश्यक पनि छैन। हेर्नु, थोरै 20 जना मात्रै भए पनि त्यहाँभित्रबाट अत्यन्त तपाईँको नोमिनेट राम्रा असल इमान्दार मान्छेहरू जो तपाईँको बुझेका छन्, विभिन्न विज्ञहरूबाट विभिन्न सामाजिक योगदान गरेका त्यही ठाउँमा बसेका तिनीहरूबाट नै तपाईँको चाहिँ के भन्दाखेरि एक्टिभ मेम्बरहरूबाट महाधिवेशन प्रतिनिधिहरू छनौट गरी ल्याउने होइन, त्यो ढङ्गका मान्छे आएर महाधिवेशन गराउने। हेर्नुहोस्, नियमित महाधिवेशन 5-6 महिनाभित्र। त्यसले काङ्ग्रेसलाई आगामी दिनमा संसदमा पनि एउटा प्रतिपक्षको रूपमा एउटा तपाईँको एउटा आफ्नो जुन 38 जति सिट ल्याए पनि त्यो एउटा प्रतिपक्षको भूमिकामा जनतालाई खबरदारी गर्न, तपाईँको आम तपाईँको संसदमा खबरदारी गर्न, जनताको भूमिका सकारात्मक अथवा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा आलोचनात्मक तपाईँको समर्थन गर्न पनि यसले तपाईँको चाहिँ यो साइजले पुग्छ हेर्नुहोस्, पोजिसनले संसदमा होइन। र भोलि यसलाई अलिकति करेक्सन गरेर महाधिवेशन गरेर नयाँ ढङ्गबाट तपाईँको आफ्ना कुराहरू राख्ने र जनताबाट अनि तपाईँको ग्रासरुटदेखि केन्द्रसम्म विभिन्न खालले प्रदेशसम्म एउटा स्ट्रक्चरहरू नयाँ खालको रिफर्म गरेर जाने भयो भने काङ्ग्रेसले आफ्नो एउटा विचार सिद्धान्त आदर्शलाई पनि परिमार्जित गर्दै नयाँ काङ्ग्रेसको रूपमा, विचारको रूपमा र असल इमान्दार मान्छेहरू यो भित्र समावेश हुन्छन् र जसले गर्दा अर्को 5 वर्षमा काङ्ग्रेस ठुलो पार्टीको रूपमा आउँछ, सत्तामा पनि आउँछ। र त्यसले गर्दा ठुलो हीनता बोध गर्न पनि आवश्यक छैन, किनभने गगन थापा त यो टिमको कारणले गर्दा होइन नि त। दुर्भाग्यपूर्ण 36 वर्षसम्म जुन एउटा समूहले मुलुकमा चाहिँ जुन राज्य व्यवस्था चलायो, काङ्ग्रेसका नाममा तपाईँको एउटा सीमित वर्गले मात्रै तपाईँको फाइदा लिएर देशलाई चाहिँ तपाईँको यो अवस्थामा लग्यो नि, तिनै मान्छेको कारणले गर्दा काङ्ग्रेस आज यो अवस्थामा आएको हो कि हेर्नुहोस्। त्यसलाई क्लियरका साथ भन्नुपर्छ कि हेर्नु, हामीलाई केही इन्ट्रेस्ट ऊ पनि छैन कि कसैले हामीलाई पद देला, कसैले यो देला त्यो देला भन्नेतर्फ पनि हाम्रो ध्यान छैन कि। विशेष गरी नेपालको ठुलो एउटा प्रजातान्त्रिक शक्ति नेपाली काङ्ग्रेस हो, जसले राणा शासन विरुद्ध तपाईँको चाहिँ आन्दोलन गर्यो होइन, जसले तपाईँको 2/3 जनमत 15 सालमा ल्याउँदा पनि, 17 सालको दुर्घटना हुँदा पनि काङ्ग्रेस 30 वर्षसम्म तपाईँको के भन्दाखेरि चाहिँ एउटा के भन्दाखेरि जनताकै पक्षमा लागेर काङ्ग्रेस लड्यो होइन। त्यसले गर्दा त्यो एउटा शक्ति आज तपाईँको 5 वर्ष चाहिँ काङ्ग्रेस बाहिर हुँदा काङ्ग्रेस ठुलो चाहिँ तपाईँको एकदम के भन्दाखेरि देश नै सकियो, हामी सकियौँ, हाम्रो प्रधानमन्त्री पद सकियो भनेर एकदमै तपाईँको चाहिँ के भन्दाखेरि ठुलो फ्रस्ट्रेसन तपाईँको चाहिँ एकदम त्यो देखाउनु चाहिँ आवश्यक छैन। किनभने काङ्ग्रेस एउटा के भन्दाखेरि एउटा त्यस्तो शक्ति हो जुन शक्ति फेरि पनि तपाईँको चाहिँ के भन्दाखेरि जनताको सामु आउँछ र उसले चाहिँ के भन्दाखेरि आफ्नो शक्ति हिजो जुन रूपमा छ त्यो रूपमा काङ्ग्रेसले स्थापित गर्छ। र त्यसले गर्दा हिजोका कतिपय कुराहरू भएका जुन चाहिँ तपाईँको त्यसमा त्यो भित्रमा समीक्षा गर्न आवश्यक छ र गलत मान्छेहरूलाई नेतृत्वमा ल्याउनु हुन्न भन्ने कुरा 36 वर्षदेखिको जुन एउटा राजनीतिक अवस्थाले सत्तामा पुग्दाखेरि कस्तो खालको अवस्था सिर्जना हुन्छ, हामीले गलत मान्छेहरूलाई गलत रूपबाट ल्याउँदाखेरि कस्तो खालको प्रतिफल प्राप्त हुँदो रहेछ, यत्रो खालको राजनीतिक दुर्घटना के कारणले हुँदो रहेछ भनेर यो बिचमा चाहिँ तपाईँको समीक्षा गर्न चाहिँ जरुरी छ हेर्नुहोस्। त्यसले गर्दा अब काङ्ग्रेसले नयाँ नेतृत्व चयन गर्दा विशेष गरी त्यसको बारेमा उसको ब्याकग्राउन्ड के हो, उसको अवस्था के हो, ऊ कुन रूपमा उसले काङ्ग्रेसको विचार सिद्धान्त आदर्शलाई उसले चाहिँ आत्मसात गरेर हिँड्न सक्छ र कुन रूपबाट उसको जनमत छ र उसले स्वाभाविक रूपबाट काङ्ग्रेसलाई कसरी चाहिँ तपाईँको हाँक्न सक्छ, ऊ सत्ताको ताबेदारीको रूपमा मात्रै, फाइदाको रूपमा मात्रै काङ्ग्रेसमा हिँडेको छ कि, यावत कुराहरू समीक्षा गरेर काङ्ग्रेसले नेतृत्वमा ल्याउन आवश्यक मान्छेहरूलाई मात्रै नेतृत्वमा ल्याउन आवश्यक छ। हेर्नुहोस्, जो पाए त्यहीलाई नेतृत्वमा लिएर आएर सङ्गठन एकदम मजबुत हुन्छ, एकदम तपाईँको चाहिँ के भन्छ पैसा स्रोत साधनबाट चाहिँ एकदम यो हुन्छ भन्नेतर्फ चाहिँ नलाग्दा हुन्छ। हेर्नुहोस् त, अहिले देखियो नि त हामीले, हेर्नुहोस् त,
त्यसो भए गगन थापाकै नेतृत्वमा काङ्ग्रेस नियमित महाधिवेशन जान्छ।
महाधिवेशनमा जानुपर्छ र पुनः गगन थापालाई नै तपाईँको एकपटक सभापति बनाएर काङ्ग्रेसले चुस्त दुरुस्त एउटा सेन्ट्रल कमिटी बनाएर काङ्ग्रेस अगाडि बढाउन आवश्यक छ। त्यसले नै नेपाली काङ्ग्रेसलाई आगामी दिनमा 5 वर्ष पछाडि जुन एउटा ठुलो शक्तिको रूपमा नेपाली काङ्ग्रेसलाई पुर्याउँछ जस्तो चाहिँ लाग्छ हेर्नुहोस् हामीलाई।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर नमस्कार, धन्यवाद।